दर्शकबिन नमस्कार, म अजय बस्नेत तपाईहरुबीच अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई पुरा हेरी साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन ढिला नगरी आजको विशेष जानकारीतर्फ लागौँ। भर्खरै डाक्टर उदिपसँग विवाह बन्धनमा बाँधेकी आचल शर्मालाई अर्को ठुलो झड्का लाग्यो भन्ने न्युज बाहिरिरहेको छ। अब लागौँ यसभित्रको रहस्यतिर। केही साता अघि विवाह बन्धनमा बाँधेकी अभिनेत्री आचल शर्मा र डाक्टर उदिप श्रेष्ठलाई लिएर गसिप चलिरहेको छ। उनीहरूको विवाहमादेखि लिएर विवाहको तडप बडप अनि पूर्व प्रेमिकाको बारेमा समेत हिजो आज निकै चर्चा चलिरहेको छ। करिब एक वर्षको प्रेम सम्बन्धमा रहेका उनीहरूले केही साता अघि मात्रै विवाहमा परिवर्तन गरेका थिए। यी दुईको नयाँ जीवन सुरुवात गर्दा गर्दै अर्को गसिपले पनि बजार तताइरहेको छ। हुन त उदिप श्रेष्ठले स्वीकारिसकेका छन्, उनको पूर्व प्रेमीको बारेमा बोलिसकेका छन्। उनको पहिलो प्रेमिका भने फिलिपिनबाट रहेकी थिइन् भने दोस्रो प्रेमिका भने नेपालबाटै रहेकी थिइन्। त्यो दोस्रो प्रेमिका भने अरू कोही नरहेर नेपालकै चर्चित भलिबल खेलाडी तथा नायिका सिपरा गुरुङ रहेकी थिइन्। सिपरा गुरुङले नेसनल टेलिभिजनमै भनेकी थिइन्, उदिप मेरो फर्स्ट एन्ड लास्ट लभ हो भनेर। यो हिसाबमा नायिका आचल शर्मा तेस्रो नम्बरमा पर्न सफल भएकी छिन्। यस बीचमा उदिपको पहिलो प्रेमिका भनिएकी फिलिपिनकी युवतीको तस्बिर सामाजिक सञ्जालमा यति बेला सार्वजनिक भइसकेको छ। तस्बिरमा एउटा शिशु पनि देखिएका छन्, तर ती शिशु उदिप र उनको प्रेमिकाकै हो या अन्य अरू कसैको हो भन्ने स्पष्ट छैन, जुन शिशुसँगै उदिप पनि देखिएका छन्। तस्बिर कहाँबाट कसले सार्वजनिक गर्यो भन्ने कुरा पनि स्पष्ट भएको छैन। रिलेसनसिपमा रहेका बताउने उदिप श्रेष्ठलाई यो तस्बिर फेरि टाउको दुखाइको विषय बनेको छ। यो समाचार हामीले अनलाइन डट कमबाट कलेक्ट गरेका हौँ भन्दै आजको जानकारी मूलक भिडियोबाट बिदा हुन चाहन्छौँ। जानुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।